आज हरिण गएको देखेर बडा दुखी हुनुभयो। एकदा तु महानद्याम कृताभिषेक नैयमिकावश्यको ब्रह्माक्षरमविवृणानो मुहूर्तत्रयमुदकान्त उपविवेश तत्र तदा राजन हरिणी पिपाशया जलाशया प्यासमेकैवोपजगाम। आज हरिणको बच्चा बिचरा कहाँ गयो होला, कति दुःख पायो होला, कति बाघले त खाएन, बडा चिन्तित हुनुभएको छ, एकदम चिन्तै चिन्ता। र भजन कीर्तन त गर्ने, तर मनमा त हरिणको विषयमा निरन्तर रहिरहेको। मैले जीवनमा साह्रै एउटा नराम्रो घटना भोगेँ। त्यो यति माया गर्नुभयो, यति आसक्ति हुनुभयो त्यो हरिणको बच्चालाई। अब आफैले जन्मदेखि हुर्काएको, एकदम सेवा गरेर तातो चिसोबाट जोगाएर आज त्यो हरिणको बच्चा हराउँदाखेरि मनमा ठुलो वज्रपात भयो र वृद्ध अवस्था पनि लागेको थियो। उहाँको शरीर छुट्यो। छुटेपछि अन्त्य या स्मृति सा गति भन्नु। अन्तिम समयमा हामीले जे चिताउँछौँ नि त्यस्तै हाम्रो गति हुन्छ कि। आज महाराज भरत हरिणको गर्भबाट हरिणै भएर जन्मिनुभयो, किनभने अन्तिम समयमा उहाँले हरिणको बच्चालाई सोच्नुभयो। जिन्दगीमा सबै कुरा भयो, छोराछोरी पनि गतिला भए, राजकाज पनि चलाइयो, सबै प्रजालाई खुसी पनि बनाइयो, भगवानको सेवा पनि गरियो, केही बाँकी रहेन। तर अन्तिम समयमा मलाई दुःख के लागेको छ भने त्यो हरिणको बच्चालाई मैले जोगाउन सकिनँ। मैलाई आफ्नो मातापिता सोचेर बसेको थियो बिचरा, त्यो बच्चा म हुँदा हुँदै त्यो बच्चा कहाँ गयो होला, कसले कहाँ लिएर गयो होला, बाघले खायो कि गिद्धले लग्यो कि स्यालले लग्यो कि, बडा दुखी हुनुभएको थियो। त्यसै बेलामा उहाँको देह त्याग गर्नुभयो र त्यसै बेलामा शरीर छुटेको भएर उहाँ फेरि हरिणी भएर जन्मनुभयो महाराज। तर पूर्वजन्ममा उहाँले भगवानको नित्य स्तुति गर्नुभएको कारणले गर्दाखेरि पहिलाका कुराहरू स्मरणमा आए, उहाँले सम्झनुभयो। सम्झेपछि उहाँलाई बडा दुःख लाग्यो, धिक्कार छ मलाई, मैले यति आसक्त गरेछु त्यो हरिणको बच्चामा, आज म हरिणै भएर जन्मेँ। भगवानको सेवा गर्नको लागि घरमा छोरा नातिहरूले डिस्टर्ब गर्छन् भनेर जङ्गलमा गएर बसेको, त्यहीँ पनि फेरि हरिणको बच्चा आएर मलाई हेर त डिस्टर्ब गरिगएछ, अब के गर्नु थाहै पाइएन। हेर्नुहोस् कसरी ठग्छ के, भगवानको माया हो। हामीले लाग्दछ कि हामी एकदम सावधान भएर भगवानको भजन गरिरहेका छौँ, तर कताबाट के आइपुग्छ हामीले च्याट्ट ठगेर भागिहाल्छ, हुँदैन। आज भरतजीलाई त्यही आभास भयो, मेरो पक्का पनि बेला नभएको या भगवानको कृपा नभएको, भगवान प्रसन्न नहुनु भएकै त होला। घरमा बसेर सकिँदैन, झमेला हुन्छ भनेर जङ्गलमा गएको, त्यहीँ त्यहीँ झमेला आइलाग्यो। एकजना बाबा हुनुहुन्थ्यो कि हाम्रो गाउँमा, अब घरमा बसेर भजन कीर्तन हुँदैन, देवघाट गएर बस्छु भनेर देवघाट सन्यास लिएर बस्नुभएको। अब घरमा पहिला ठेकदारी काम गर्नुहुन्थ्यो, घर बनाउने, अरू अरूका घर बनाउने। अनि देवघाटमा अब त सबै त्यागेर देवघाट आएर बस्नु भएको छ, आनन्दले ध्यान गरेर बस्नु भयो होला, माला जपेर बस्नु भयो होला भने हेर्न आएको त के को बस्ने हो, बुढा त छाता ओढेर फेरि आश्रम बनाउनु लाग्यो। खटिएका एकदम आश्रम बनाउनु। अनि के फरक भयो त, त्यहाँ घरमा बस्दाखेरि अर्को घर बनाउनुहुन्थ्यो, यहाँ आश्रम बनाउनु भएको छ, त्याग खै, त्याग पनि त्यति सजिलो छैन। आज भरतजीलाई ठग्यो, भरतजी बडा दुखी हुनुभयो र हरिणीको देह त्याग पाएको भएर बडा दुखी भएर आज त्यहाँबाट फेरि त्यही पुलह आश्रममा गएर त्यही नजिकै ऋषि मुनिहरूको सङ्घमा रहन थाल्नुभयो र अन्तिम समयमा गण्डकीको तटमा गएर आमरण अनसनमा बस्नुभयो र आधा शरीर गण्डकीमा डुबाएर काललाई पर्खिनु भएको छ। नित्य निरन्तर भगवानको याद, हे भगवान पहिला जस्तो नहोस् है, पहिला जस्तो नठग्यौँ है, हे भगवान मलाई बुद्धि दिनुहोस्, हजुरप्रतिको स्मरण पनि राखोस् भनेर आज हरिणको देह पनि त्याग गर्नुभएको छ। यो हाम्रो लागि ठुलो एउटा सिख हो कि यो हाम्रो लागि भनेको हो।
आज भरतजीका त तीन तीन जन्मको अनुभवको विषय हामीले सुनेर के फाइदा? तर त्यहाँबाट हामीले सिक्ने हो कि यो शरीर त परिवर्तन भइरहेको रहेछ, म मर्नेवाला छैन, आत्मा मर्दैन। आज भरतजीको तीन तीन जन्मको अनुभव यहाँ बताउनुहुन्छ शुकदेव स्वामीजीले। हेर्नुहोस् राजा परीक्षित, अझै विश्वास लागेन भने यस्ता पात्र पनि छन् जसले 3 जन्म लिनुभएको छ, प्रत्यक्ष आफूलाई याद छ। आज तिनी भरतजी फेरि गएर एउटा ब्राह्मण कुलमा गएर जन्मनुभयो, आङ्गिरस गोत्र ब्राह्मण, आङ्गिरस गोत्रीय ब्राह्मणको कुलमा। ती आङ्गिरस गोत्रीय ब्राह्मण अत्यन्त ज्ञानी हुनुहुन्थ्यो, कर्मकाण्डी विद्वान पण्डितजी हुनुहुन्थ्यो र उहाँका 9 भाइ छोरा थिए। अर्की श्रीमती, दुईटी श्रीमती रहेछन्। अर्की श्रीमतीबाट फेरि जुम्लिया जन्मे, एउटा छोरा एउटा छोरी। तिनैमा यिनी भरतजी पनि जन्मनुभयो। अन्तिममा जन्मिनुभयो। अब पण्डितजीले आफ्ना छोराहरूलाई सबैलाई राम्रो पढाउनु भएको, संस्कार राम्रो दिनुभएको। अब कान्छा छोरा भरतलाई पनि राम्रै संस्कार दिन्छु भनेर लागि पर्नु भएको छ र नाम पनि भरतै राख्नुभयो। फेरि व्रतबन्ध गरिदिनु भएको छ। ल बाबु यो जनै लगाऊ, मन्त्र घोक भन्दाखेरि त के को घोक्ने हो, अँ अँ भन्नुहुन्छ। उहाँले विचार गर्नुभयो, अब मैले यहाँ गायत्री मन्त्र घोकेर सुनाएँ भने भोलि पिताजीले फेरि रुद्री घोक भन्नुहुन्छ, फेरि 2-4 दिनपछि फलाना ठाउँमा श्राद्ध गर्न जाऊ त बाबु भन्नु होला, लफडामा त परिन्छ। अब यस्तो लफडामा नपर्ने हो भन्ने विचार गर्नुभयो र बुद्धि नभएको गुङ्ग बन्नुभयो। एकदम मैले त केही पनि जान्दिनँ भने जस्तो गर्नु, अह मलाई केही थाहा छैन, 3-4 दिन भयो एउटा गायत्री घोक्न जानेको सकेको छैन भन्नु, आउँदै आउँदैन, बोल्नै नजाने जस्तो लठेप्रो भन्नुभएको छ, बोल्यो भने कुरो बिग्रिन सक्छ भनेर बरु बोल्दैन भन्ने। ल यता घुच्चा पारेका छन्, उता घुच्चा पारेका छन्, होइन यो त अपाङ्गै जन्मेछ कि क्या भने, यसलाई सकिँदैन, यो काम नलाग्ने लन्ठु भयो भनेर सबैले सोचे। यसको बौद्धिक अपाङ्गता छ, दिमाग यसको तेज छैन भन्ने सोचे। अब बिचरा भरतजीको भित्र के के छ कसलाई के थाहा। भरतजी यो संसारमा फस्न चाहनुहुन्न, यो संसारका क्रियाकलाप केही पनि गर्न चाहनुहुन्न। महाराज भरतजीले एकदम मनमा अब म पागल जस्तै भएर डुल्छु भनेर निश्चय गर्नुभयो। र भरतजीलाई कसैले राम्रो सोच्थेन, भरतजीलाई पागल भन्थे। भरतजी पनि बडा आनन्दित भएर महाराज पिताजीले भनेको, बाबु बिहान उठेर नुहाउनु पर्छ, अँ भनेर टाउको हल्ला के नुहाउने हो। बाबुले जबरजस्ती लाएर पानीमा चोबले भने चोबले, नत्र भने त नुहाउने त झाँटकाटै छैन। अब यो गर भन्दा पनि छैन, त्यो गर भन्दा पनि छैन, उल्टो उल्टो काम गरेको छ। अब आमा बुबाले त बिचरा माया गर्नुहुन्थ्यो, केही भन्नु भएन, बडा मस्त भएर ड्याममा बिहान एक थाल भात खाने, बेलुका एक थाल भात खाने, आत्मामा रमण गर्ने मस्त तरिकाले भित्रभित्र श्वास श्वासमा भगवानको नाम जपिरहनु भएको छ। हे भगवान, हजुरलाई नबिर्सौँ यार, अहिले फेरि यता रमाइलोमा लागेर हजुर बिर्सिनुहुन्छ कि भन्ने एउटा ठुलो चिन्ता छ। पागल जस्तै म बाहिर देखिए पनि परमात्मा बडा आनन्दित हुनुभएको छ। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु, पागल जस्तै छु म त पागल जस्तै छु, पागल जस्तै छु म त
पागल जस्तै छु।
चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु, चिन्नेलाई राम भक्त, नचिन्नेलाई
पागल जस्तै छु।
नबोले नि भन्छन् सबले, बोल्दैन यो पागल जस्तो।
नबोले नि भन्छन् सबले, बोल्दैन यो पागल जस्तो।
बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो।
बोलाउँदै हिँड्यो भने बोल्यो भन्छन् पागल जस्तो।
राम जपिदेऊ सबले, राम जपिदेऊ।
राम जपिदेऊ सबले, राम जपिदेऊ।
मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदेऊ।
मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदेऊ।
जय हो। हाँसे पनि भन्छन् मलाई, हाँस्दै हिँड्छ पागल जस्तो।
हाँसे पनि भन्छन् मलाई, हाँस्दै हिँड्छ पागल जस्तो।
रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तो।
रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तो।
रामको नामले उनै, रामको नामले,
रामको नामले उनै, रामको नामले।
पागलै बनायो रामको नामले।
पागलै बनायो आज मलाई रामकै नामले।
घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो।
घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो।
जहाँ गयो त्यही भन्छन् आयो एउटा पागल जस्तो।
जहाँ गयो त्यही भन्छन् आयो एउटा पागल जस्तो।
चिन्नै सकिन रामलाई, चिन्नै सकिन।
चिन्नै सकिन रामलाई, चिन्नै सकिन।
दुनियाँको चालामाला आज मैले बुझ्नै सकिन।
दुनियाँको चालामाला आज मैले बुझ्नै सकिन।
राम जपिदेऊ सबले, श्याम जपिदेऊ।
राम जपिदेऊ सबले, श्याम जपिदेऊ।
चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त,
नचिन्नेलाई पागल जस्तै छु।
पागल जस्तै छु म त, पागल जस्तै छु।
पागल जस्तै छु म त, पागल जस्तै छु।
चिन्नेलाई राम भक्त, नचिन्नेलाई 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 पागल जस्तै छु।
आज पागल जस्तै भएर विचरण गरिरहनु भएको छ महाराज। आज ती जड भएर अब बुद्धि छैन, यो त जडै हो भन्छ।
पागल हो बिचरा, जन्मजातै यस्तै हो भन्छन्। तर भरतजी बडा सावधान हुनुभएको छ, एकदम सावधानीपूर्ण तरिकाबाट दिइरहनु भएको छ। एक दिन माता पिताको देहावसान भयो। अब दाई भाउजूहरूले भन्नुभयो, हेर बाबु, बिहान एक थाल खान्छस्, बेलुका एक थाल खान्छस्, खाना त त्यसै त आउँदैन, मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ। अब तँलाई पाल्नको लागि हामीले कहाँबाट त्यत्रो अन्न ल्याउने? तैँले कि घरमा केही काम गर, नत्र ठिक हुँदैन, नत्र त घरबाट निस्केर जा। अब भरतजीलाई के मतलब? अब त्यो दाजुले भन्छन्, बाबु काम गर्न जा। अब काम गर्न गए खेतमा, उल्टो उल्टो काम गर्छ। अब काम गर्न जाने पो गर्नु त। मकैबारीमा चरा आए, मकै धपा बसेर बनाएर लगाइदिएको, के को धपाउनु, आओ खाओ पो भन्छन् त उल्टै। रामजीको चिडिया रामजीको खेत, खाओ खाओ चिडिया भर भर पेट, पेट भर। सबै भगवानको त हो, तिमीले खानु र हामीले खानु एउटै त हो क्या, खाओ भन्छन्। भरे अब दाजु हेर्न आउँदाखेरि त मकैको त एउटा गाउँ पनि छैन। ल्या, भगवानका भक्तहरूको यस्तै हालत हुन्छ क्या, हेर्नुहोस्। संसारसँग के लेनदेन, के मतलब? कुनै पनि कर्म गति गरेको नदेखेर आज भरतजीलाई घरबाट निकालिदिए। त जा, त यहाँ बसेर काम छैन, यस्तो गोजाङ्ग्रो लन्ठु घर बसेर बोझ बनेको छ। आज भरतजी त्यहाँबाट निस्केर जानुभयो। महाराज, मैले खोजेकै थिएँ यही हो। आफै निस्केर गयो भने फेरि कहाँ गयो गोजाङ्ग्रो भनेर खोज्न हिँडौला, तिमीहरूले निकालिदिएपछि त आनन्दै भयो। अब उठ्ता जोगी फटकार छाला, जहाँ जाला भातै खाला। जसको मन जोगी छ, जो निवृत्ति मार्गमा चलेको छ, उसलाई यी वृत्तिहरूसँग के लेनदेन? आज भरतजी जानुभएको छ, जंगलमा हिँड्दै हुनुहुन्थ्यो। जाँदा जाँदै कति दिन भएको थियो हेर्नुहोस्, पसिनै पसिना भएर कपडा मैलिएर गनाएको छ, कपाल जिङ्ग्रिङ्ग लट्टा परेको छ, नङ पनि लामा लामा भएका छन्, दाढी पनि लामा लामा गनाएका छन्, नाका घिन्केका छन्, खानु छैन, पेट राउरी परेको छ। ननुहाएको कति महिना भइसक्यो, बाबा बितेदेखि नुहाएकै छैन। अब कसले नुहाइदिएला तिनीहरू? जंगल जंगलमा हिँड्नु भएको छ। एक ठाउँमा भिलहरू के त्यो जंगलका आदिवासीहरूले मान्छेको बलि दिने भनेर खोज्दै हिँडेका रहेछ। खोज्दै हिँडेका त्यही भरतजी फेला पर्नु भयो। ए काइदाको मान्छे भेटिएछ ल भनेर लिएर गए चिया पैसा मात्र। भरतजीले भन्नुभयो, कहाँ हो? बलि दिनलाई लिएर हिँडेको। भरतजीले भन्नु, ए हो ल ठिकै छ त जाऊँ न, उहाँलाई के भन्नु। अब उनीहरूले लिएर गए, नुहाइदिए। हेर्नुहोस्, बलि दिने मान्छेलाई चटक्क सफा गर्नु पर्यो नि त, एकदम मिची मिची साबुन लगाइदिएर नुहाएर चिडिक्क दाढी साडी बनाइदिएर नङ काटिदिए, एकदम राम्रो बनाएर ड्याममा पेटभरि खाना दिए अरे। बडा सुन्दर बनाइदिएछन्। यति खाएपछि त 6 महिनालाई भयो अन्जनभित्रभित्र। मजाले खुवाएका छन्, सेवा गरेका छन्, बडा राम्रा राम्रा वस्त्रहरू लगाइदिए, चटक्क बनाएर लिएर गए। गएपछि देवीको अगाडि लहिन भनेर घप्च्याए। माताको मूर्ति राखेको थियो अगाडि, गएर मातालाई प्रणाम गर्नुभयो, हे आमा, अब हजुरको इच्छै यही छ भने के छ त? अब मेरो बलि लिएर हजुर प्रसन्न हुनुहुन्छ भने मनमा नै प्रार्थना गर्नुभयो। अब ती भिलहरूले बलि दिनको लागि तिनलाई जसै काट्नको लागि तलवार निकालेका छन्, त्यहाँबाट त्यो मूर्ति त्यहीँबाट विस्फोट भयो, फुट्यो। र भगवती देवी बडा रिसाएर निस्किनुभयो, एकदम राता राता आँखा बनाउनु भएको छ। एक जिउरो लप लप पार्दै, तिमीहरूले यस्ता भक्तलाई बलि दिने, तिमीहरूको आचरण बिग्रिँदै गएको छ भनेर माताले सबैलाई त्यहाँ एकदम रिसाएर एकदम डरलाग्दो स्वरूप धारण गर्नुभयो र हतियार लिएर सबै ती भिलहरूलाई मारिदिनु भयो। जडभरतले हात जोडेर बसिरहेका छन्। माताले भन्नुहुन्छ, बाबाजी आफ्नो शरीरको त ख्याल गर, शरीरै रहेन भने के को भक्ति हुन्छ?
शरीर माध्यम खलु धर्म साधन। आज जडभरतले भन्नुहुन्छ, माता अब हजुरलाई त के कुरा गर्नु, आज मैले आफ्नो ख्याल आफै गरेको भए हजुरको दर्शनै पाउँथिनँ क्या। मेरो ख्याल गर्नु त हजुर हुनुहुन्छ नि त माता, मलाई किन आफ्नो ख्याल गर्नु पर्यो। भक्तको भाव कस्तो राम्रो हुन्छ हेर्नुहोस्। म हजुरको पुत्र हुँ, हजुरको सन्तान हुँ, हजुरले ख्याल गर्नुभएको छ, मैले किन फेरि डबल डबल ख्याल गर्नु। माताले भन्नुभयो, बाबाजी धन्य छौ, भगवानका भक्त हौ भनेर माताले आशीर्वाद दिएर जानुभएको छ। आज ती जडभरत बडा आनन्द राम्रा कपडा लगाएका च्याट्ट भएर आज जंगलमा फेरि विचरण गर्नुभयो भगवानको नाम लिँदै जाँदै हुनुहुन्थ्यो। उतापट्टि एउटा राजा रहुगण नाम गरेका सिन्धु सौवीर देशका राजा पालकीमा बसेर आइरहेका। पालकी बोक्ने चारजना हुन्छन्, एकजना पालकीलाई पखाला लागेछ क्या बाटामा, दगरेको दगरे हैरानै भयो, पेट दुख्यो। राजालाई उता सत्सङ्ग सुन्न जानुपर्ने, भागवत सुन्न जानुपर्ने, कपिल ऋषिको आश्रममा ढिलो भइसक्यो। महाराज रहुगणले भन्छन्, ए पालकीहरू बोक्ने, तिमीहरू किन यस्तो विलम्ब गरिरहेको छौ, कहाँ गयो त्यो भाइ एउटा? महाराज त्यो त बिरामी भयो, ल बर्बाद भयो बाटोमा, कति टाइम लगाएको होला, फेरि आयो, फेरि अलि पर गएर फेरि पेट काट्यो भनेर राखेको हिँड्यो, विद्यासी टार्ने भयो त यो त। राजाले भने अर्को कोही छ कि कोही खोज यहाँ। अब ती पालकी बोक्नेहरू गए, यताउता खोजे, उताबाट जडभरत ड्याममा खाएका मोटा घाटा राम्रो कपडा लगाएका उताबाट ठाम ठाम हरे कृष्ण हरे कृष्ण भन्दै आउनुभएको देखे। हो ल आएर च्याप्प समाते, तिमीले राजा रहुगणलाई चिन्छौ? अब उनलाई के मतलब, अँ भने ल हिँड, एउटा पालकी बोक्नेवाला बिरामी भयो, राजालाई म सत्सङ्गमा पुर्याउनु छ, छिटो हिँड भनेर घिसार्दै लिएर आयो। नाइ पनि छैन, हुन्छ पनि छैन, लिएर आएर भिडाइदिए, ल बोक, यी राजा हुन् फेरि ख्याल गर भनेर। अब ती जडभरतले बिचरा पालकी बोक्नु भएको छ, सकि नसकी। अब नयाँ मान्छे, त्यही पनि अगाडि कुनै कमिलाहरू कुदिन्छ कि किरा फटेङ्ग्रा कुदिन्छ कि भनेर बडा सावधान भएर हिँड्नु भएको छ। अब जाँदै हुनुहुन्थ्यो, बाटोमा कमिलाको लाइन आएछ कि। अब कमिलाको लाइन देखेर जडभरतजीले सोध्नुभयो, अब यहाँ कुचियो भने त हजारौँ जीवहरूको हत्या हुन्छ भनेर जडभरतजी बुरुक्क उफ्रिनु भएछ नाग्नलाई। उफ्रिँदाखेरि उता राजा त ड्याङ्ग टाउको ठोकिएछ पालकीमा। राजाले भने, है क्यारे गाउँ अलिकतिले बोकाइ भन्नुभयो। तलकाले भने, महाराज यो नयाँ आएको छ, सिक्दैछ, एकपटकलाई क्षमा गर्नुहोला, ल हिँड हिँड। फेरि उता एकछिनमा त झन् राजाको टुडेलकै निस्कियो टाउकोमा। राजाले यस्तो ततिर फर्केर हेरे, हेर्दाखेरि त मोटो गाटो छ, ड्यामको छ। राजाले त्यहाँ भन्न थाल्नुभयो, ओहो तर त खानै नपाएर पेट त दाउरी परे रहेछ, पाखुरा पनि बिचरा हड्डी मात्रै रहेछ, साह्रै हत्ते रहेछ त, यस्ताले त केरी बोक्ने र बिचरा है भनेर माथिबाट व्यङ्ग्य गर्न थाले राजाले। अब यसो पुलुक्क हेर्नुभयो, यो राजालाई त बडा घमण्ड रहेछ। सत्सङ्ग सुन्न हिँडेको कपिल मुनिको आश्रममा सत्सङ्ग सुन्ने मान्छेको बुद्धि यस्तै हुन्छ भनेर मनमा नै सोच्नु भएको छ। अब राजाले व्यङ्ग्य गर्न छोड्दै छोडेन, ल तँलाई मैले दरबारमा भएको भए जानेको थिएँ, तँलाई मैले के दण्ड दिनुपर्छ, आज दरबारमा भएको भए तैँले थाहा पाउँथिस्। अब मलाई यहाँ सत्सङ्ग सुन्न जान हतार छ, यहाँ नौटङ्की गरेर बसेको छ भनेर राजाले जसै हप्काउनु भयो। अब जडभरतजीले विचार गर्नुभयो, अब म यति बेला बोलिनँ भने यसले त यो जन्म मात्रै होइन हजारौँ जन्म सत्सङ्ग सुनेको सुनै हुन्छ, तर यसको बुद्धि आउँदैन। अब सन्तको सङ्गत त गरेको छ, कमसेकम सत्सङ्गमा धाएको छ, यसलाई कृपा गर्नुपर्छ भनेर आज भरतजी महाराजले बोल्न थाल्नुभयो मासतिर फर्केर, तयोदितं व्यक्तमविप्रलब्धं भर्तुः समीस्यात वीरभारः गन्तुर्यदि स्यादधिगम्य माधवा पिबेतिरासौ न विदाम प्रवाद। हे महाराज, तपाईँले जे कुरा भन्नुभयो त्यो सही कुरा हो। यो भार बोक्नेवाला र यो पालकी बोक्नेवाला, हजुरलाई बोक्नेवाला, हजुर बोकिनेवाला जो हो नि, यो सबै माटोको शरीर हो, म त होइन। हजुरले ठिक भन्नुभयो। भोक पनि यही शरीरलाई लाग्छ, यही शरीर खान्छ, धेरै मोटाउँछ, यही शरीर दुब्लाउँछ, मलाई के मतलब? मलाई यो शरीरसँग कुनै लेना देना छैन। तपाईँले भन्नुहुन्छ आज दरबारमा भएको भए मैले जानेको थिएँ। तपाईँले के जान्नुहुन्छ त? दरबारमा भएको भए यही शरीरलाई त दण्ड दिनुहुन्थ्यो। यो शरीर त पहिले पिसेको पिठोलाई फेरि पिसेर ग्यार्ने हो। स्थूलता, कृशता आदि व्याधि, भोक प्यास, भय, कलह, इच्छा, बुढापा, निद्रा, प्रेम, क्रोध, अभिमान, यो सबै शरीरका धर्म हुन् महाराज। यससँग मलाई कुनै लिन देन छैन भन्नु। म यो शरीर होइन। तपाईँले यो शरीरलाई देखेर ठुला ठुला कुरा गर्नुभयो, तर म यो शरीरदेखि भिन्न आत्मा हुँ। त्यसकारणले हे राजन, हजुर यत्रो सत्सङ्ग सुन्नुहुन्छ, के कुरा बुझ्नुभयो भनेर जसै भन्नुभएको छ, राजाले यसो ठुला ठुला आँखा बनाएर हेरे, मेरो अगाडि त झ्यापको बोल्न सक्ने हिम्मत त कसैको हुँदैन। त्यही पनि बडा आत्मज्ञानका ब्रह्मज्ञानका कुरा गरिरहेको छ कि म शरीर होइन भनेका छन्। होइन को रहेछ भनेर यसो तलतिर फर्केर हेरेको त जनै लगाएका देखे। ओहो ल, यिन त ब्राह्मण परेछन्, विद्वानै रहेछन् कि क्या भनेर एकदम हतार हतार पालकीबाट राजा उत्रे। कस्तम निगुडश्चरसि द्विजानां बिभर्षि सूत्रं कतमो वदोतः कस्यासि कुत्रत्तिहापि कस्मात् क्षमाय नश्चेदसि दीनोत शुक्लः। हजुरले जनै पनि लगाउनु भएको छ, हजुर बडा प्रसन्न चित्त हुनुहुन्छ, हजुरलाई डर भन्ने कुरा रत्ती भर पनि छैन। हजुर भगवान दत्तात्रेय हुनुहुन्छ कि भगवान कपिल हुनुहुन्छ कि हजुर को हुनुहुन्छ, मलाई परिचय दिनुहोस्। नाहं विशङ्के सुरराजवज्रा न त्रक्षशूला न यमस्य दण्डात् नाग्न्यर्क सोमानिलवित्तपास्त्रा शङ्के पृशं ब्रह्मकुलममानात्। हे महाराज, म इन्द्रको वज्रबाट पनि डराउँदिन, भगवान शिवको त्रिशूलबाट पनि डराउन्न, यमराजको दण्डबाट पनि मलाई डर लाग्दैन। मलाई डर लाग्छ त केवल ब्राह्मण कुलको अपमान हुन्छ कि भनेर मलाई डर लाग्छ, साधु सन्तको अपमान हुन्छ कि भनेर मलाई ठुलो डर लाग्छ। त्यसकारणले हजुर को हुनुहुन्छ आफ्नो परिचय दिइहाल्नुहोस् भनेर भन्छ। आज भरतजी महाराजले भन्नुहुन्छ, हे राजा, आज मैले बोल्नै पर्ने बाध्यता भएर बोलेको। हजुर सत्सङ्ग सुन्न भनेर जानुहुन्छ निरन्तर, तर हजुरको जीवनमा परिवर्तन आएन, घमण्ड जस्ताको जस्तै छ। हजुरले आफूलाई स्वामीको रूपमा हेर्नुहुन्छ, पालकी बोक्नेहरूलाई दासको रूपमा हेर्नुभएको छ। यो भेद बुद्धि कहाँबाट आयो? सत्सङ्ग गर्ने मान्छेले अर्कालाई तल्लो आफू माथिल्लो भनेर यस्तो भेद बुद्धि गर्छ? ज्ञानी भक्तले यो सानो म ठुलो भनेर भन्छ? भन्दै भन्दैन, त्यो हुन सक्दैन। यदि तपाईँले सत्सङ्ग गर्नुहुन्न थियो भने म बोल्दिन थिएँ। अब बोल्दिनँ, मलाई के मतलब संसारी व्यक्तिहरूसँग, कोही होला मालिक, कोही होला नोकर। तर हजुर सत्सङ्गमा निरन्तर जानुभएको छ, त्यसकारणले हजुरमा भेद बुद्धि हुनु भनेको बडा ठुलो रोग हो क्या। भगवानको भक्तलाई सबैभन्दा ठुलो बिमारी के हो? क्यान्सर भन्दा पनि ठुलो भन्दा अभिमान, भेद बुद्धि, यो सानो यो ठुलो, यो सानो जात यो ठुलो जात, यो स्त्री यो पुरुष, यस्तो यस्तो जसको दिमागमा छ ज्ञानीको भने त्यो सबैभन्दा ठुलो रोग हो। त्यो भेद बुद्धिलाई यदि हटाएर समदर्शितामा जान सकेन भने त्यसको ज्ञान केही कामको छैन, बेकारको टाइम पास मात्रै। संसारको लागि आवश्यक होला, तर सत्सङ्गीको लागि, भगवानका भक्तहरूको लागि, ज्ञानीहरूको लागि यो आवश्यक छैन। जसै यस्ता कुरा गर्नुभयो, आज राजाले सोध्नुहुन्छ, महाराज मैले एउटा कुरा सोध्न चाहन्छु हजुरलाई। हजुरले भन्नुभयो म शरीर होइन। हजुरले एउटा अर्को कुरा पनि के भन्नुभयो भने हजुरलाई मैले सजाय दिएँ भने हजुरलाई दुख्दैन भन्नुभयो। तर मेरो मनमा एउटा जिज्ञासा छ महाराज, स्थाल्यग्नितापात् पयसोभिताप तत्तापतस्तण्डुलगर्भरन्धिः देहेन्द्रिया श्वासय सन्निकर्षात् तत्संसृतिः पुरुषस्यानुरोधात्। यदि एउटा कसौडी हुन्छ नि, कसौडी ताउली के, त्यो कसौडीमा पानी राख्छौँ र त्यो पानीभित्र चामल हालेर हामी बसाल्छौँ अग्निमा, आगोमा। तल जसै अग्नि बल्छ त्यो कसौडी तात्न थाल्छ, त्यसभित्रको पानी तात्न थाल्छ, त्यसको तापक्रमले चामल पनि पाक्छ। अब हजुरलाई मैले दण्ड दिएँ शरीरलाई भने हजुरको आत्मालाई कसरी नदुख्ला त नि? किनभने शरीरभित्र त आत्मा छ। आत्मा शरीरलाई दिएको कष्ट, शरीरले भोगेका कुरा आत्माले पनि त भोग्ला नि भनेर जसै भन्नुभएको छ। आज जड भरत हाँस्नुहुन्छ, तर्क गरेर हुन्छ, कुरा त ठुला ठुला पण्डितका जस्ता गर्छ महाराज। त्यही भएर त भनिन्छ, हेर्नुहोस् यहाँ हाम्रो भारत र नेपालमा चिया पसलमा सुद्धा सत्सङ्ग हुन्छ क्या। अब गफ गर्न लाग्यो भने उनीहरूले सिकाएर पठाइदिन्छन् हामीलाई त, नजानेको कसैले छैन, व्यवहारमा कसैको उत्रेको छैन। अकोविदः कोविद बाधबालान् वदस्य थोनातिविदां वरिष्ठः न सूरयो हि व्यवहारमेनं तत्त्वावमर्शेन सह मनान्ते। तिमीले त्यो सत्सङ्ग जति सुन्यौ नि कपिल मुनिको आश्रममा, त्यो व्यवहारमा उतारेको भए आज यस्तो बुद्धि नै हुन्थेन। तिम्रो बुद्धि कति भ्रष्ट भयो। तिमीलाई थाहा छ कि छैन अभिमान गर्न हुन्न भनेर? थाहा छ। कति पटक सुन्यौ? हजारौं पटक सुन्यो महाराज। अर्कालाई सम्मान गर्नुपर्छ, सबैलाई प्रेम गर्नुपर्छ, भेदभाव गर्न हुन्न भन्ने कपिल मुनिको आश्रममा सुनेका थियौ कि थिएनौ? थिए, हजारौं पटक सुनेका, तर व्यवहारमा खै। त्यसकारण हे राजन, कुरा गर्न जस्तो सजिलो व्यवहारमा उतार्न हुँदैन। यहाँ भन्नुहुन्छ पाकेको नरिवल छ नि, काँचो नरिवल र पाकेको नरिवल दुईटा अलग अलग। जटावाला काँचो नरिवललाई तिमीले फुटाल्यौ भने भित्रसम्म फुट्छ, ध्यान दिनु होला है। तर पाकेको नरिवललाई फुटाल्यो भने भित्रको फुट्छ त? फुट्दैन। त्यस्तै हे राजन, तिमी अहिले कच्चा छौ, जति ज्ञानी छु भने पनि तिमीमा ज्ञान भिजेको छैन। तिमीलाई अहिले कुट्यो भने आत्मासम्म दुख्छ, तर ज्ञानी मान्छेलाई कुटेर आत्मालाई दुख्दैन। ज्ञानी शरीरबाट भिन्न हुन्छ, उनीहरूको बुद्धिमा निश्चय हुन्छ कि म शरीर होइन भन्ने। त्यसकारणले यस्ता प्रकारका यहाँ वर्णन गर्नुहुन्छ हे राजन, विषयासक्त जीव यो संसारमा बडा दुखी भएर जीवन व्यतीत गरिरहेको हुन्छ। तिमी अहिले मोह निदमा सुतेका छौ बाबु, मोह निदबाट पहिला जाग। यो मोहको निद्रा छ नि, यो बडा कष्ट दिनेवाला छ। होसमा आउनु पर्दछ राजन, पहिला होसमा, होसमा छैनौ तिमी। पहिले आफूले आफूलाई जान। यहाँ बडा दिव्य प्रकारले सम्झाउनु राजन, मोहनिदबाट अब जाग, प्रभुको भजनमा लाग। मोहनिदबाट अब जाग, प्रभुको भजनमा लाग। मोहनिदबाट अब जाग, प्रभुको भजनमा लाग। जय हो। कहाँबाट आयौं जाने कहाँ हो, सोच विचार गरेर।
कहाँबाट आयौं जाने कहाँ हो, सोच विचार गरेर।
आफ्नो अस्तित्व खोजी गर है गुरुको शरण परेर।
आफ्नो अस्तित्व खोजी गर है गुरुको शरण परेर।
गुरु कृपाले मिल्दछ ज्ञान हो, गुरु कृपाले मिल्दछ ज्ञान, अब सत्सङ्गमा लाग, मोह निद्राबाट अब जाग, प्रभुको भजनमा लाग।
मोह निद्राबाट अब जाग, प्रभुको भजनमा लाग।
यो विषय वासनालाई, यो विषय
वासनालाई
अब मनदेखि तिमी त्याग, मोह निद्राबाट अब जाग, प्रभुको भजनमा लाग। मोह
निद्राबाट अब जाग, प्रभुको भजनमा लाग।
पञ्चतत्त्वको देह बनेको हामीलाई कर्म भोगाउन।
पञ्चतत्त्वको देह बनेको हामीलाई कर्म भोगाउन।
सद्गुरु आउनु भयो हामीलाई नरकबाट जोगाउन।
सद्गुरु आउनु भयो हामीलाई नरकबाट जोगाउन।
सद्गुरुदेवको शरणमा जाऊ, सद्गुरुदेवको शरणमा जाऊ, ब्रह्म ज्ञान अब माग, मोह निद्राबाट अब जाग, प्रभुको भजनमा लाग। यो विषय वासनालाई,
यो विषय वासनालाई
अब मनदेखि तिमी त्याग, मोह निद्राबाट अब जाग, प्रभुको भजनमा लाग। मोह निद्राबाट अब जाग,
प्रभुको भजनमा
ए हो। धेरै बितायौँ व्यर्थका पल अमूल्य यो जीवनमा।
धेरै बितायौँ व्यर्थका पल अमूल्य यो जीवनमा।
प्रभु भक्तिमा लीन बनाऊ अब संकल्प लिई मनमा।
प्रभु भक्तिमा लीन बनाऊ अब संकल्प लिई मनमा।
साधु सन्तको सङ्गत गर हो, साधु सन्तको सङ्गत गर, कुसङ्गतबाट भाग, मोह निद्राबाट अब जाग, प्रभुको भजनमा लाग। मोह निद्राबाट अब जाग, प्रभुको भजनमा लाग। यो विषय वासनालाई,
यो विषय वासनालाई
अब मनदेखि तिमी त्याग, मोह